おはようございます。私は名前はसुनिता बस्नेतです。私はनेपाल人です。मेरो नाम सुनिता बस्नेत हो, म नेपाली हुँ। मैले पढ्न थालेको 4 महिना पुग्न लागिसक्यो।
4 महिना पुग्न लाग्यो भनेपछि अहिले तपाईँ N5 पढ्दै हुनुहुन्छ कि?
हजुर, N5 पढ्दैछु।
N5 पढ्दै हुनुहुन्छ।
हजुर,
अब तपाईँलाई चाहिँ अहिले यो के कुराले जापानको चाहिँ यो भाषा पढौँ भन्ने हिसाबले तपाईँ अहिले आउनुभयो, यो इन्स्टिच्युटमा कसरी आइपुग्नुभयो?
म के हाम्रो नेपाल सरकारबाट पनि जापानमा वर्किङको लागि लग्ने भन्ने न्युजहरू आइरहेको थियो। अनि त्यसैमा बुझ्दा एग्रिकल्चरमा पनि लग्ने भन्ने रहेछ। अनि मैले डिप्लोमा इन एग्रिकल्चर गरेको। अनि त्यसपछि यसको पनि स्कोप छ उहाँ भनिसकेपछि वर्किङको लागि जान ठिक होला जस्तो लागेर अनि पढ्न लागेको।
हजुर, सामान्यतया तपाईँले यो 4 महिनाको बिचमा यो जापानी भाषा पढ्दा के के कुराहरू सिक्नुभयो?
त्यसै नामहरू अनि फ्यामिलीको नामहरू भन्न, अनि त्यसपछि सेन्टेन्सहरू बनाउन, ग्रामरहरू, अनि ती नै हो। बोल्न, सामान्य बोल्न अनि लेख्न अनि के टेन्सहरूमा चेन्ज गर्न, अनि त्यस्तै हो।
जापानिज भाषा कतिको गाह्रो हुँदो रहेछ सिक्नलाई?
जापानिज सुरुमा त सोचे जस्तै सुरुमा एकदम गाह्रो लागे पनि राम्रोसँग पढ्दै सुरुबाट ध्यान दिएर पढ्यो भने सजिलै हुन्छ। किन भन्दा हामीले पहिला पनि केही जानिँदैन नि त, अनि सुरुबाट पढेपछि बेसिक लेभलबाट नै पढाउने हुनाले एकदम गाह्रो पनि भन्न मिल्दैन, मेहनत गऱ्यो भने सजिलै छ।
जो तपाईँ जस्तो युवा अहिले यो जापानिज भाषा पढौँ कि नपढौँ, के गरौँ भनेर त्यस्तो बसिराख्नु भएको छ, उहाँलाई तपाईँको सल्लाह चाहिँ के छ?
अहिले धेरै नै मागिरहेको हुँदा अपर्च्युनिटीहरू पनि धेरै नै छ। यहाँ पनि केही गर्न सकिन्छ, तर पनि फेरि विदेश जाने नै चाहना छ हो भने जाँदा राम्रो हुन्छ भन्छु।